म निजी क्षेत्रलाई सधैँ समन्वय र सहकार्य गरेर अगाडि बढ्ने मैले प्रतिबद्धता पनि लिएको छु होइन। त्यस कारण म यो बेसी मेरो चाहिँ निजी क्षेत्रको भएर एकदम अनुशासित निजी क्षेत्र होइन, सँगसँगै लिएर गयो भने मात्र हामीले लिएको सपना, देशले राज्यले लिएको सपना पुरा हुन्छ। किनभने निजी क्षेत्रले इन्कम जेनेरेट गर्छ, ट्याक्स पे गर्छ, त्यसै गरी रोजगारी सिर्जना पनि गर्छ। त्यस कारण हातेमालो गरेर हाम्रो पब्लिक प्राइभेट पार्टनरसिपको जुन एउटा थिम छ त्यसलाई मैले आत्मसात गरेर अगाडि बढाइरहेको छु होइन। जुन अब सुरज दाई, हाम्रो कुश दाई, अब ज्ञानलाल प्रधान दाई त मेरो कार्य समितिमा कोषाध्यक्ष पनि हुनुहुन्थ्यो। मैले एफएनसिसीमा दुई पटक केन्द्रीय सदस्यको भूमिका निर्वाह गर्दै गर्दा स्थानीय सरकारको एउटा अवसर मिल्यो, यहाँ म निर्वाचित भएर आएँ होइन। त्यस कारणले मलाई एकदमै माया छ निजी क्षेत्रको होइन। अब सुरज दाईको प्रेरणाले होइन, त्यसपछि कुसुमा दाई त अझै अगाडिको अध्यक्ष हुनुहुन्थ्यो मभन्दा होइन त्यो बेला। त्यसपछि यो अवसर चाहिँ मिलेको छ आज। त्यो हिसाबले विदुर नगरपालिकामा यहाँहरूलाई न्यानो स्वागत गर्न पाउँदा एकदमै खुसीको अनुभूति गरेको छु, एकदमै प्रसन्न छु म होइन।
पछि नै उहाँ।
यो तपाईँहरूको यो आगमनले पक्कै पनि विदुर नगरपालिका नुवाकोटको पर्यटनलाई प्रवर्धन गर्छ भन्ने हामी विश्वास पनि लिएको छु। यहाँहरूको जुन उद्देश्यका साथ यहाँ जाँदै हुनुहुन्छ मानसरोवर एउटा धार्मिक यात्रामा होइन, नेपालको झन्डा मैले दिएको छु, त्यहाँ फहराइदिनु होला, नेपालको सन्देश दिनु होला होइन। र फर्केर आउने क्रममा कम्तीमा विदुर नगरपालिकाको नुवाकोटको ऐतिहासिक धार्मिक पर्यटकहरू घुमिदिनु होला होइन। घुमेर अनि जानु भएपछि सबैलाई प्रचार प्रसार गरेर पर्यटकहरू भित्राउने जुन चाहिँ कुरामा यहाँहरूको पूर्ण सहयोग गर्नेछ भन्ने मैले आशा गरेको छु। हाम्रो अब दुप्चेश्वर महादेव एकदमै नुवाकोटको प्रख्यात छ मन्दिर होइन। त्यसपछि नुवाकोट साततले दरबार र एउटा इतिहास रचेको थियो हाम्रो पृथ्वीनारायण शाहले 2200-2400 राज्यलाई एक बनाउनको लागि हामी अहिले नेपाली भनेर गर्वका साथ यो झन्डा फहराउन अन्तर्राष्ट्रिय हिसाबमा सफल भएका छौँ। पृथ्वीनारायण शाहको यो अभियानले गर्दा हो। र नुवाकोट एउटा यो एकीकरणको सूत्रपात भएको ठाउँ, योभन्दा माथि 7 किलोमिटर माथि छ तपाईँको साततले दरबार, भैरवी मन्दिर, स्वयम्भू महाचैत्य, अहिले जाँदै गर्नुभएको ठाउँ बेत्रावती उत्तर गया धाम छ होइन, दक्षिण गयाको शिर हो यो होइन। यहाँ नगइकन त्यहाँ गएर पितृलाई मोक्ष हुँदैन, यो श्राद्ध गर्ने प्रचलन छ, त्यहाँ बाटोमा घुमिदिनु होला। त्यसै गरी देवीघाटमा हाम्रो जाल्पा देवी मन्दिर छ, त्यसै गरी पृथ्वीनारायण शाहको समाधि स्थल पनि छ, यहीँ मृत्यु भएको भन्ने एउटा जुन इतिहास, एउटा गौरवमय इतिहास छ हाम्रो नुवाकोट होइन यो। अनि त्यो भित्रको विदुर नगरपालिका त्यहाँ पनि भ्रमण गरिदिनु होला होइन। लगायतको चाहिँ हरेक हाम्रो अन्य चाहिँ ठाउँहरूको पनि कम्तीमा एक दिन यहाँहरूले बसिदिनु भएर अझै न्यानो स्वागत गर्ने एउटा अवसर प्रदान गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा आशा गरेको छु होइन। निश्चय नै अब लामो समय धेरै नलिकन तपाईँहरूको लामो यात्रा छ होइन, एकदम यो यात्रा एकदमै सुखद होस्, यो तपाईँहरूको उद्देश्य पूर्ण रूपमा प्राप्ति होस्, मैले शुभकामना दिँदै फेरि पनि यहाँहरूलाई न्यानो स्वागत गर्छु।